दक्षिण कोरियाको किराँत राई केन्द्रीय कार्य समितिले 16 जुन 2024को साकेला यो पाल्दनसाङ हेरिटेजको सांस्कृतिक प्राङ्गणमा चाहिँ आयोजना गरेको छ। आज एकदमै भव्य माहौल छ, भव्य उपस्थिति छ। विभिन्न ठाउँबाट विभिन्न समुदायका, जाति समुदायका महानुभावहरू पनि, आगन्तुकहरू पनि आउनुभएको छ। अनि हाम्रो यता छुट्टै इक्सान टोली, बुसान टोली हुनुहुन्छ। अनि हामी यो एनबिडु आसपासतिर भएका हामी सबै गरेर लगभग लगभग हामी 1000 जस्तो पुग्छौँ क्या हो, अनुमानित 700-800को अनुमान छ। ल है, हाम्रो किराँती दाजुभाइहरूले दिँदै हुनुहुन्छ। यहाँ चाहिँ यो खानाको लाइन हो। यहाँ खानामा वाचिपा, जाँड, त्यसै गरी चाम्रे, त्यसै गरी अचार, यो किराँती खाना चाहिँ यहाँ खान पाइन्छ। हाम्रो जितेन भाइ, हाम्रो साथीहरू, हाम्रो मौसम राई हुनुहुन्छ, यता साथीहरू हुनुहुन्छ। धेरै साथीहरू सबैजना यहाँ आउनुभएको छ साकेला मनाउनका लागि। है किराँतीमाहरू यहाँ आउनुभएको छ। यहाँ अर्को हाम्रो किराँतीमा जमुना राई हुनुहुन्छ। यो चाहिँ अतिथिहरूलाई यहाँ सहयोग स्वरूप केही चाहिँ यसो दक्षिणा पनि चढाउने काम यहाँ हुने गर्छ।
प्रमोद।
यहाँ कोरियन बज्यूले पनि हेरिराख्नु भएको छ। कसको यो? कसको?
खै यहाँ राख्नु भएको
बेच्नु राखेको हो? यसको नाम के पो? हारी। साह्रै राम्री देखेको छ हाम्रो किराँतीमा। है किराँतीमा जमुना राई साह्रै राम्री देखिनु भएको छ। यता हाम्रो फेरि राम्रो ह्यान्डसम भाइहरू हुनुहुन्छ। व्यक्तिगत, सहागत, शैक्षिक इच्छुक सहयोगदाता। यसरी है हाम्रो इच्छुकलाई मात्र हामी चाहिँ सहयोग गर्नुहोस् भन्ने अनुरोध गर्दछौँ। खाता नम्बर पनि यहाँ छ। ल है दाजु, कस्तो लागिरहेको छ त
एकदम धेरै राम्रो।
तपाईँलाई?
ल ठिक छ, ठिक छ, एकदम खुसी लाग्यो।
अन्तर्वार्ता लिनु पर्यो तपाईँको।
अब उभौली लाग्यो होइन, गर्मी छाड्नु लाग्यो त हिमालतिर,
हजुर, अनि तपाईँहरूकै सोलुतिर होइन,
एकदम एकदम हिमालतिर
उभौली, उभौलीमा हामी चाहिँ अब जाडोमा बेसी झर्ने, गर्मीमा उकालो लाग्ने हाम्रो।
उभौली। प्राकृतिक नियम र प्राकृतिक पूजा यसरी यसलाई खासमा अब साकेला भूमि पूजा भनिन्छ।
हजुर हजुर हजुर। तपाईँको यो कतिचोटि हो?
यहाँ म पोहोर पनि आएको, यसपालि आएको, त्योभन्दा पहिला तोङदेमुनतिर पनि धेरै पटक गइयो।
हजुर, कस्तो लाग्छ हौ तपाईँलाई हाम्रो साकेला चाहिँ?
मलाई एकदम यो चाहिँ किनभने यो प्राकृतिक पूजा यो एकदम नै राम्रो लाग्छ।
यसो अब जाँड पनि खान पाइन्छ होइन? यो जाँडको बारेमा चाहिँ, यो जाँडको शास्त्र बारेमा चाहिँ के छ तपाईँलाई भनाइ?
हजुर हजुर।
तपाईँको केही सुधार्नु पर्ने पक्षहरू पनि होला नि होइन?
होइन, यो के छ भने अब लोकल अर्ग्यानिक हो, त्यसले खासै असर गर्दैन।
धेरै खानु हुने कि नहुने?
यो चाहिँ हाम्रो चाहिँ हरेक कुरा अब किनभने मर्दा पर्दा चाहिने हो यो र यो केलाई सगुन भन्छ यसलाई मान्छेले त्यो अलिकति हेपा भाषामा यसलाई जाँड के भन्छ, यो संसारमै चलेको चिज हो होइन।
हजुर
तर त्यसमा पनि हाम्रो चाहिँ के भने एकदम यो मार्चद्वारा बनिएको अर्ग्यानिक जाँड राम्रो हो। हामीले त्यो एकदम चोखो जाँड छ भने देवी देउतालाई हामी तिन चुलोलाई पहिला चढाउँदा नै त्यसरी चढाउँछौँ।
हजुर
अनि त्यो हाम्रो धामी नोक्सुहरूले त्यो चोखो हो कि होइन भने पहिला जोखाना हेरेर पत्ता लगाएर त्यसलाई त्यो फुर्के नाच्ने त्यो धामीहरूले त्यो फुर्केबाट त्यो चोखो जाँड छ भने त्यो तानेर खानु पनि सकिन्छ अरे।
हजुर हजुर। ल, तपाईँसँग छोटो कुराकानी पनि भयो, खुसी लाग्यो दाजु।
धन्यवाद यहाँलाई, धन्यवाद। उभौलीको शुभकामना।
यो यस्तरी सिन खिच्दाखेरि दामी आउने रहेछ कि।
ए है,
हजुर, यो युट्युबमा आउँछ है दाजु, मेरो युट्युबमा।
ओके ओके, हुन्छ हुन्छ, हवस्।
ल दाजु, धन्यवाद। यहाँ 66 704 नम्बरको बस पनि चढेर आउन सकिन्छ। यो हाम्रो गाउँ आएको बाटो भन्ने फिल्म चाहिँ सौलमा जुलाईको 7 तारिक प्रदर्शन हुँदैछ। यसको यहाँ हामीले विज्ञापन पनि राखेका छौँ। थुप्रै हुनुहुन्छ उहाँ, पर परदेखि पनि हेरिराख्नु भएको छ। सबैजना आगन्तुक पाहुनाहरू भयो, किराँतीहरू। कोरियामा किराँतीहरू हामी लगभग 4-5 हजारको सङ्ख्यामा होला हौ। त्यसमध्येमा पनि यो सौलको एरियामा हामी कार्यरत हुने, बसोबास गर्ने यतितिर चाहिँ को मात्र यो सङ्ख्या हो। अरू सङ्ख्या चाहिँ अब बुसान, छेजुदो, इक्सानतिर पनि छ। त्यतातिर पहिला नै साकेला आयोजन गरिसक्नु भएको हुनाले उहाँहरू यति टाढो आउन उहाँहरूलाई पनि अब समयको पाबन्दी अलिकति साँघुरो भएको हुनाले उहाँहरू आउनुभएको छैन। केही अब उताका कार्य समितिका साथीहरू भने चाहिँ आउनुभएको छ पाहुनाको रूपमा। यहाँ हाम्रो दोङदेमुनको व्यापारी ध्यान राई दाजु हुनुहुन्छ। त्यसै गरी यता किराँत याक्थुङ चुम्लुङका अध्यक्ष हुनुहुन्छ हाम्रो गीतकार उत्तम खजुम। यहाँ चाहिँ हाम्रो लिम्बुवान टोली हुनुहुन्छ। यसपालि त यो टेन्टको चाहिँ स्पोन्सर हाम्रो प्रकाश थुलुङले मिलाउनु भएर एकदमै टेन्टमा बसेर पनि यसरी चाहिँ यसो नाचेको हेर्न पाइने भएको छ। र नाच्न मन लागे फेरि नाच्ने, अब गर्मी साह्रै भयो भने फेरि टेन्ट मुनि गएर चाहिँ बस्ने। यता पो आउँदो रहेछ। किराँतीमाहरूको जोस हेर्नुहोस् है दर्शकवृन्द।
बजेको सुन्दा भाइबै अर्कै आउने के, एकदमै स्पिरिचुअल भाइब, एकदम प्राकृतिक भाइब आउने। हेर्नुहोस्, गज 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 बजाउनु भएदेखि चाहिँ आहा। ए यता हुनुहुन्छ भुटानबाट आउनुभएकाहरू हो सर। ल ल है ल, रमाइलो गर्नुहोस्। म पनि यतै।
ए हो, ल अहिले गफ गरौँ।
हुन्छ, हस् हस्, ल हुन्छ। हो दाजु, तपाईँ कहिले आउनुभयो? आउनु भएको सुनेको चाहिँ हो
आएको हो त्यस 13 महिना जति भयो।
त्यो, होइन सम्पर्कमा रहनुपर्छ है।
अध्यक्ष उदय राई दाजु। ल ल ल, धेरै थुप्रै आउनु भएको रहेछ, यता पनि हुनुहुन्छ। आमा यहाँसम्म छ। ओ राम सर, भर्खर आउनुभयो?
अघि नै नि खै सर, हामीलाई त यसो इन्भाइट पनि छैन यार।
यहाँ रेकर्ड भइरहेछ नि फेरि।
रेकर्ड चाहिँ नगरौँ सर।
फेरि भन्नुहोस् न,
रेकर्ड चाहिँ नगरौँ।
कस्तो लागिरहेछ?
एकदम दामी।
ल ल ल, होइन लिनु, म लिइसकेको, भइसक्यो भइसक्यो, लिनु लिनु। यहाँ हाम्रो भाषादलको दाजुहरू हुनुहुन्छ, अनुप दाजु हुनुहुन्छ यहाँ, राम दाजु, हाम्रो सिके युवा नेता नेपाली काङ्ग्रेसको हुनुहुन्छ।
नुना 어디요?
यता फेरि अर्को टोली हुनुहुन्छ, सोलो टोली। यो युट्युबमा आउँछ है। भन्नुहोस् त दाजु फेरि।
के भन्ने त अरे, म्यासेज पठाइदिउँ।
युट्युबमा आउँछ नि फेरि। हजुर, यो त्यत्तिकै लगाइदिएको। लु है, आमामामा, थपी थपी लिनुहोस् है, थपी थपी। यता कोरियनहरू पनि आउनु भएको छ। विदेशीहरूलाई उहाँले सत्कार गर्दै हुनुहुन्छ। मेङ्जल मेङ्जल।
맛있게 드세요. नमस्ते।